कहाँ जाने इमान बेच्ने बाँचिरहेछन्, इमान्दारले के बेचेर खाने? मान्छे सुनको जुत्ता लाउन सक्ने, म के अरे झुपडीमा बसेको मान्छे महलमा बस्न सक्ने, अनि छोराछोरीलाई भनौँ न विदेशमा लान सक्ने, त्यस्तो हैसियत बनाउन सक्ने बनाइदिएर मात्रै राजनीति गन्दी भयो हो।
होइन।
तर वास्तवमा राजनीति भनेको नीति बनाएर देशलाई सबै जनतालाई सेवा गर्ने एउटा माध्यम हो क्या। अनि जब
यत्रो जनआन्दोलन भएको छ, सिस्टम फेल भएर त जनआन्दोलन भएको हो, त्यो त बुझ्नुपर्छ नि त।
बाँदरहरूले चला देशमा बाँदरहरू मात्रै बस्छन्, कहाँ जाने इमान बेच्ने बाँचिरहेछन्, इमान्दारले के बेचेर खाने? पैसा पावर भएपछि लाटो पनि हुँदो रहेछ जान्ने, बाटो बाटो हुन खोजे चलन खुट्टा तान्ने, तेरो कानुन दैव जानुन सम्झिँदा नि हाँसो लाग्छ तर पनि बाध्य भएको मान्ने। कस्तो थियो हाम्रो देश कुन हालतमा पुगिसक्यो, मान्छे मात्र होइन यहाँ पुजेर कुकुरले नै भुकिसक्यो। कोही छैन देशमा युवा सबैजना खाडी पस्छन्, बाँदरहरूले चला देशमा अब बाँदरहरू मात्रै बस्छन्। राम पनि रावण पनि जन्मेका छन् ए धरतीमा मानिसको भेषमा, ताली लाउने पनि उस्तै भाषण गर्ने पनि उस्तै, जन्मिनलाई पुगे म चाहिँ पागलहरूको देशमा। गर्ने चाहिँ केही होइन नेताहरूको ठुला ठुला कुरा छन्, बोल्दा बोल्दै जान्छन् कुन दिन सबैजना बुढा छन्। आफू ढलेसँगै हो कि देश पनि ढलाउने, देश ढल्नु पूर्व अब युवा देश चलाउने। कहिलेसम्म बस्ने दिन गल्ने यिनले विकास गर्लान् भनी बहाना हो देशको माया, सबलाई आफ्नो स्वार्थ छ नि, भरमा बाँचिरहेछन् मेरो जति छैन भनी। देशभक्ति नाप्ने यन्त्र हुन्थ्यो भने देखाइदिन्थ्यो कति बग्छ नसाभित्र फिक्का बन्थ्यो सागर पनि। कहिलेसम्म बस्ने दिन गर्ने हत्या हिंसा बलात्कार अन्त्य भई सुख दिन आउँछ भनी। बस्नु छैन मलाई तेरो ठाउँमा देखाइदे नि त मैले गर्ने काम गरी, आखिर एउटै हो नि तैँले गरे पनि मैले गरे पनि। गरी खाने ठाउँ छैन शान्ति खोज।
नर्मल व्यक्तिले पनि त्यति त बुझ्छ नि त। आन्दोलन किन हुन्छ त? जब सिस्टम फेल हुन्छ अनि आन्दोलन हुने नि त। सिस्टम ठिकै थियो भने त किन आन्दोलन गर्नु पर्थ्यो? तपाईँको तपाईँ आफ्नो काम लाग्नुहुन्थ्यो, म मेरो काम लाग्थेँ नि। आइएनजिओले गएर त्यहाँ सहयोग गर्ने होइन क्या, नेपाल सरकारले सहयोग गर्नुपर्छ। यदि विदेशलाई साँच्चीकै सहयोग गर्नुपर्छ भने सरकार खातामा हाल्न। देशमा सक्षम युवा चाहिएको कि झोले चाहिएको? जो ब्याचलर गऱ्यो त्यो मात्रै रहेछ पार्टीको झोले हुन चाहिँ। यो 12देखि माथि पढ्यो भने चाहिँ झोलेको लु तैँले पाइस टिकट भने यस्तो टाइपको केमा चाहिँ अड्यो? जरा चाहिँ के छ त लु गणतन्त्रको? लु गणतन्त्रको जरा चाहिँ कहाँ चाहिँ छ त? पनि भन्दै थियो चुनाव हुँदैन पछि गर्नुपर्छ भनेर सर्वपक्ष सरकार बनाउनु पऱ्यो अरे अहिले आएर। हिजो एमाले काङ्ग्रेस हेर्दिनँ भन्ने व्यक्तिले आज सर्वपक्ष सरकार बनाउनु पऱ्यो अरे।
100 आवर म्याराथन टेलिभिजन टक सोको यो बसाइमा निरन्तर संवाद, निरन्तर बहस र भुइँ मान्छेदेखि देशका प्रबुद्ध व्यक्तित्वहरूसम्म हामीले निरन्तर बहस गरिरहेका अवस्था छ। अब बोल्छ नेपाल विश्व सुन्छ यो कार्यक्रम चलिरहेको छ भने यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ मनोज कडारिया, एक राष्ट्रवादी योद्धा युवा हुनुहुन्छ। कृपया स्टेजमा आइदिनु होला। विशेष गरी पछिल्लो समय देशमा भइरहेको राजनीतिक व्यथिति विसङ्गतिको बारेमा हामीले निरन्तर संवाद गरिरहेका छौँ र अबको राजनीतिक निकास के हुनुपर्छ भन्ने विषयमा हामीले चर्चा पनि गरिरहेका छौँ। यहाँलाई स्वागत छ मनोजजी।
हस् त, धन्यवाद।
पछिल्लो समयको जेनजी आन्दोलन, त्यस पछाडिको अवस्था जुन आजको दिनसम्म आउँदै गर्दाखेरि विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हजुर, सर्वप्रथम त म यसलाई के भनेर क्लियर गर्छु भने यो आन्दोलन कुनै जेनजी आन्दोलन नभएर नेपालीको जनआन्दोलन थियो। जेनजीले कहिल्यै आन्दोलन गरेका पनि होइनन्। सुरु दिनको कार्यक्रम भनेको खबरदारी कार्यक्रम थियो, त्यसलाई आन्दोलन भनेर घोषित गर्न मिल्दैन। र दोस्रो दिनको कार्यक्रम भनेको आम नेपाली, सबै नेपाली आएर गरेको आन्दोलन, जुनलाई चाहिँ अहिले जेनजी आन्दोलन भनेर एउटा पुस्ताले मात्रै डिभाइड एन्ड रुलको गेम खेल्न खोज्दैछ यो आन्दोलन लिएर चाहिँ।
यो जेनजी आन्दोलन मात्रै होइन, यो सबै युवाहरूको।
होइन, यो जेनजी आन्दोलन होइन। भोलिपल्टको आन्दोलन 24 गतेको आन्दोलनमा त जेनजीको त मान्छे नै थिएनन् नि। जेनजी नै तपाईँको 10देखि 12% मात्रै थियो होला आन्दोलनमा, सबै पुस्ता थियो नि। बुढा भएका हजुरबादेखि लिएर बुढी भएकी हजुरआमादेखि लिएर सम्पूर्ण व्यक्तिहरू थियो नि।
जस्तो तपाईँले यो चर्चा गर्दै गर्दाखेरि चाहिँ जुन आजको दिनमा राष्ट्रको अवस्था हेर्दै गर्दाखेरि, मुलुकको अवस्था हेर्दै गर्दाखेरि चाहिँ अब हामी कुन मार्गतर्फ अगाडि बढ्नुपर्छ र अबको निकास के हो जस्तो लाग्छ यहाँलाई?
हजुर, अबको निकास भनेको यो राष्ट्रमा हामी कुनै वादी, कुनै तन्त्र, कुनै दल नभनिकन सुरुमा नेपाली बन्नुपर्छ। सबैभन्दा प्रथममा हामी चाहिँ नेपाली हो भनेर उभिनु पऱ्यो के। यहाँ राजा पनि आँट्नु पऱ्यो, गणतन्त्रका सबै मान्छे पनि आँट्नु पऱ्यो, सबैको विचार आँटेर। नेपालको संविधान कस्तो भयो भने तपाईँको संसारको सबैभन्दा राम्रो संविधान भयो। विदेशीको सबै देशको राम्रो राम्रो कुरा ल्याएर हाले, तर नेपालको कुरा हाल्न बिर्से क्या यो संविधानमा। नेपालको चाहिँ कुरै हाल्न बिर्से। नेपाललाई चाहिएको के छ त हामीलाई भनेर त्यो कुरै हाले छैन।
ए, विश्वको सबै कुरा ल्याएर हाले।
विश्वको सबै कुरा ल्याएर हाले, विदेशीलाई खेल्ने ठाउँ राम्रो बनाइदिए, तर आफ्नो देशको जनतालाई चाहिँ के चाहिन्छ त्यो चाहिँ हाल्न बिर्से क्या। सबैभन्दा मेन खतम त त्यहीँ छ। अनि हामी सबैजना एउटा कुरामा चाहिँ के क्लियर हुनुपर्छ भने चारवटा कुरामा सबै जनता आउँछन्। त्यो भनेको एउटा भनेको नेपाल हाम्रो देश हो र हामी नेपाली हो, एउटा कुरा होइन त, त्यसमा सबैजना आउँछ नि त। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो झन्डा हो, हाम्रो राष्ट्रिय झन्डा हो। यो देश बनाएको राजा पृथ्वीनारायण शाहले हो र यो सिस्टम ठिक भएन, यो सिस्टमले काम काटेन। यो चारवटा कुरामा सबै जनता आउँछन् एक ठाउँमा। सुरुमा हामी नेपाली बनाउँ न, कुनै तन्त्र मन्त्र वादी भन्दा नि सुरुमा हामी नेपाली भनेर बस्छौँ न। जसरी कालापानी युद्ध भएको थियो पहिला, त्यतिखेर कुन जात कुन धर्म कुन पार्टी कुन तन्त्र भनेर गएका थिएनन्। त्यतिखेर सबै जात जाति सबै सुरुमा नेपाली भएर गएका थिए। र अस्ति जुन बानेश्वरको घटना थियो त्यो दिन पनि सबैजना नेपाली भएर आएका थिए, तर त यो सिस्टम डर त। अनि तपाईँको अर्को के हुन्छ भने एउटा जब जनआन्दोलन हुन्छ किन हुन्छ भन्दाखेरि सिस्टम ठिक नभएर हो नि त। अनि जनआन्दोलन त्यत्रो ठुलो भयो, सबै सिस्टम फ्यालियो, अन्तिममा त्यही संविधान मान्नुपर्ने अरे, त्यही कानुन मान्नुपर्ने अरे। अनि त्यो कानुनमा लेखेको कुरा सबै मान्नु, त्यो मान्नुपर्ने थियो भने त किन त्यत्रो विध्वंस गर्नु पर्थ्यो र? चुनावै गर्नु थियो भने त 84मा गरिहाल्थ्यो नि, 82मा किन हात्तिनु होइन र? त्यत्रो हाम्रो युवा कति शहीद भयो। अनि जुन यो जेनजीले नेतृत्व गर्ने, जेनजीले नेतृत्व गर्ने भन्दैछन्, अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने अब चुनाव भयो अरे, यो चुनाव त हुँदैन, कसरी नसोचे पनि हुन्छ। प्रधानमन्त्रीले धेरैचोटि भनिसकिन् आफैले, उसका जेठा छोराले पनि भन्दै थिए चुनाव हुँदैन पछि गर्नुपर्छ भनेर, सर्वपक्ष सरकार बनाउनु पऱ्यो अरे अहिले आएर। हिजो एमाले काङ्ग्रेस हेर्दिनँ भन्ने व्यक्तिले आज सर्वपक्ष सरकार बनाउनु पऱ्यो अरे। अनि तपाईँको लु जेनजीले नेतृत्व गर्छ अरे, 25 वर्षदेखि माथिका जेनजी नेपालमा को छ? सबै विदेश गइहाले होइन र? कति विदेश जान्छन् त आफै हेर्नु त। एयरपोर्टमा त्यो हेर्न सकिँदैन क्या गएर, आधी घन्टा बस्यो भने त्यहाँ आँखाभरि आफ्नो आँसु हुन्छ। त्यो त्यति युवा बाहिर गएको, 25देखि माथिको युवा बाहिर गए, लु 25देखि युवा रहे। अब 21 वर्ष ए 20 21भन्दा मुनिकोले भोट हाल्न मिलेन, त्योदेखि बिचका म्यादी हुन्छन्, म्यादी प्रहरी त चाहियो होइन त? उठ्ने को हो, नेतृत्व गर्ने कसले लु? म्यादीमा सक्यो त युवा त, कहाँ छन् त युवा? युवा हुनु परेन, सक्षम युवा त सबै बाहिर पठाइसकेको छ। विभिन्न नाममा कहिले के कहिले के कहिले के भनेको छ, जहिले डिभाइड एन्ड रुलको गेम खेलेको छ हामी नेपालीमा। कसले एक थोक ल्याउने, कहिले अर्को थोक ल्याउने, कहिले जाति त यो जाति त यो जाति भनेर खेलेको छ, कहिले त यो धर्म भनेर खेलेको छ। अब पुस्ता पुस्ता बिच खेल्न थाले, जेनजेड अरे, जेनवाई अरे, जेन एक्स अरे। नेपाली चाहिँ को त? हामी त नेपालभित्र नेपाली खोज्दैछौँ, नेपाली चाहिँ कति रहेछन् भनेर। तन्त्र मन्त्र वादी सादी यो जान्दैनौँ हामी, सुरुमा नेपाली बनाउँ। अनि एउटा टेबल अबको आन्दोलनपछि चाहिँ अब आन्दोलन हुन्छ, आन्दोलन हुन्छ यो देशमा।
फेरि आन्दोलन हुन्छ? कहिले आन्दोलन हुन्छ सर?
यो सिस्टमले कामै गर्न सकेन। अस्ति कहिले आन्दोलन हुन्छ भनेर टुङ्गेको थिएन। जनता सबैले हातमा सुकेको दाउरा लिएर बसेका छन्, जसले आगो सल्काउँछ त्यहाँ गएर हाल्छन्। अस्ति जस्तै स्वतःस्फूर्त आफै आउँछन्, कसैले ल्याउनु पर्दैन यसपालि। किनकि जनताले के चाहिँ बुझेको छन् भने यो सिस्टमले काम गर्दैन, अब यो देशमा यो सिस्टमले काम नगर्ने रहेछ भनेर बुझेका छन् जनताले।
जस्तो तपाईँले आन्दोलन हुन्छ भन्दै गर्दाखेरि चाहिँ कति आन्दोलन गर्ने, कति फेरि विध्वंस गर्ने?
त्यही अबको आन्दोलनपछि देशमा 100 वर्ष चाहिँ आन्दोलन नहोस् भन्ने हामी चाहन्छौँ क्या। देशमा आर्थिक विकास हुनु पऱ्यो नि। विदेशको फोटो हेर्छौँ अनि हामी नेपाली त्यहाँ गएर फोटो खिच्छौँ, अर्काको देश गयौँ भने पुरा खुसी भएर फोटो खिच्छौँ। हाम्रो देश त्यस्तो कहिले बनाउने? बनाउन नसक्ने त होइन। नेपालीमा यदि साँच्चीकै नेपाल बनाउनु पऱ्यो भने 3 वर्षमा बनिन्छ। नेपाल विकसित गर्नु पऱ्यो भने ती जसरी हाम्रो देशका युवाहरू चाहिँ गएर खाडीमा गएर श्रम आफ्नो बेचेका छन्, पसिना बेचेका छन्, आफ्नो जवानी बेचेका छन्, त्यो चाहिँ हाम्रो देशमा युटिलाइज गर्ने किन हामीले नसकेको? किन हाम्रो देशमा उद्योग कल कारखाना खोल्न सकिँदैन र? के को चाहिँ कमी छ हाम्रो देशमा? पानी बेच्यौँ भने यहाँको घर घरमा भात खान पुग्छ, केहीको कमी छैन अब। अनि अर्को के हो भने जसको देश उसको उपदेश भन्ने एउटा छ क्या अहिले, जसको देश उसको उपदेश, उसको उपदेश।
जसको देश उसको उपदेश, यो कहाँबाट आयो नारा फेरि?
यो कहाँबाट आयो? तपाईँहरूलाई पनि केही आइडिया छ होला होइन? अब 14 गते एउटा पुस्तक पनि विमोचन हुँदैछ, एकान्त शर्मा चिन्नुभयो होला, उसले लेखेका छन् एउटा पुस्तक गणतन्त्रबाट स्वतन्त्र। त्यो किताब हामीले पनि पढ्यौँ होइन, नबुझ्ने मान्छे पनि छर्लङ्ग हुने रहेछ क्या। हाम्रो देश त यस्तो पो थियो त, सुनको टुक्रा जस्तो देश आज केही नकामको बनाए, मन मान्दैन क्या। अब हेर्नु न, साथीभाइमा म मात्रै नेपालमा छु, सबै बाहिर गए।
सबै बाहिर
तँलाई तेरो पैसा लोभ लाग्छ भने हालिदिन्छु आइज भन्छन्, नेपालमा तेरो फ्युचर बिग्रियो भन्छन्, म देश बनाउँछु भनेर बसेको छु। मन त यहाँ त खुत्रुक्कै बनाएका छन् नि।
पीडादायक अवस्था छ।
पीडादायक, एकदम पीडादायक अवस्था छ। अनि हेर्नु न, यत्रो आन्दोलन भयो, अब हामीले त सोचेको थियौँ देश विकास हुन्छ होला न, हामी पनि सडकमै गएको। त्यो दिन मेरो जिउभरि खुनै मात्रै थियो क्या, मैले त्यो प्रहरीलाई बोकेर र घाइते बोकेर कुद्दा कुद्दै। अनि त्यति सोचेर भोलिपल्टदेखि चाहिँ हाम्रो देश बन्छ होला है भनेर हामीले त्यो सोचेको थियौँ। तर खुरुखुरु हाम्रै साथीहरू पक्रेर थुन्न थाले, चप्पल चोरेको न्युमा हाम्रो साथी पक्रिन थाले। आन्दोलनमा गएको अरे चप्पल चोरेको न्युमा आज केस गरेर भित्र जेलमा छन्।
हेर्नुहोस् त, चप्पल चोरेको नि आन्दोलनमा चप्पल चोरेर त्यस्तो केस लगाएर पक्रेका छन्।
चप्पल चोरेको न्युमा।
लाज लाग्दैन सरकारलाई? जुन रगत अहिले पनि सडकमा गएर त्यो भित्ताको खोज्नु भने त्यो घाइतेहरूको रगत त्यत्तिकै छ, त्यो मृतकको रगत त्यत्तिकै छ, अनि सडकको रगत नसुकिकन आज यिनीहरूले गर्न खोजेको के हो? बिकेकै हो त विदेशको। अहिले त नेपालमा कस्तो भएछ भने तपाईँको यसो मजाले हेर्दाखेरि नि बेरोजगार यतिसम्म बढेछ कि नेपालीभन्दा विदेशी दलाल धेर भएछन् क्या देशमा, नेपालमा।
नेपालमा।
दुई चार पैसाको लोभमा देश सक्ने भयो यिनीहरूले।
कसरी भन्नुहुन्छ त्यो नेपाली भन्दा विदेशी धेरै भएछन् भनेर चाहिँ?
आइएनजिओ धेर भएछ, पैसा आउने ठाउँै त्यो रहेछ। हामी त्यस्तो जानिँदैन पनि होइन, हामी चाहिँ आफ्नो गरेर खाने मान्छे हो। अब हेर्नु न, उत्तिकैमा हुम्ला जुम्लामा बस्ने व्यक्तिलाई दिनभरि दिनरात काम गर्दा पनि उनीहरूलाई महिनाको खाना गाह्रो पर्छ, दुई छाक खानु। तर यिनीहरू काठमाडौँमा दिनभरि मिटिङ मात्रै भनेर कुद्नेहरूले कोट पेन्ट लगाएर कुदेका छन्। के को पैसा आएको छ? फल्ना आइएनजिओको म यो भनेको छन्, यता आइएनजिओको यो भनेको छ, पैसा खुरुखुरु ल्याएको रहेछ, हानेको रहेछ। हेर्नु त, मणिपुरमा त्यत्रो दुर्घटना भयो, त्यहाँबाट त क्लियर भनिन्छ नेपालबाट चाहिँ आएको पैसा हो भनेर। यदि हाम्रो भूमि त्यति गलत तरिकाले युज गरिरहेछ भने यिनीहरू हेरेर चाहिँ के बसेका छन्? हिजो अस्ति इन्डियामा ब्लास्ट भयो, इन्डियाले भनिरहेछ नेपालको भूमिबाट आएको भनेर, अनि हाम्रो भूमि चाहिँ उनीहरूको लागि कति खतरा भएको रहेछ त। अनि हामीले आफ्नो भूमि सुधार्न सकेको छैनौँ, सेफ राख्न सकेको छैनौँ भने हामी कतिसम्म डाउन भएको रहेछौँ त, त्यति पनि बुझ्नु पऱ्यो नि त। यो सुशीला कार्की सरकारले त काम गर्दैन। एउटा म त के भन्छु भने जति पनि सरकार पक्षका व्यक्ति छन्, तिमीहरूले मलाई एउटा मात्रै काम देखा जुन चाहिँ यो सरकार आएदेखि गरेको राम्रो होस्, जनताको पक्षमा होस्, अनि म यिनीहरूलाई 5-10 वटा म दिन्छु, कतिवटा चाहिँ गलत गरेको छ मैले पनि दिनु पऱ्यो नि त होइन? ठिक छ, तैँले एउटा मात्रै दिएन भन्दाखेरि आजसम्म एउटा व्यक्तिले एउटा दिन सकेको छैन, गरेको हुनु पऱ्यो नि त राम्रो काम त जनताको पक्षमा। अब हाम्रो नेपाली दाजुभाइहरू हेर्नु न, खाडी जान्छन्, त्यत्रो खाडी जान्छन्। अब तपाईँको 4500 रुपियाँ पर्ने त्यो मेडिकल फी अहिले 9500 बढाइदियो सरकारले। त्यसमा पहिला 1500 लाग्थ्यो अरे, अरू मेन पावरको हुन्थ्यो अरे, अहिले त मेन पावरलाई पनि छैन अरे। अनि के को सेटिङ हो यो? अनि जो चाहिँ खाडीमा रेमिटेन्सले जुन देश चलेको छ तिनीहरूलाई चाहिँ पेलेरै मार्ने हो। देशको अवस्था देख्दाखेरि त खुन दुम्लेर आउने गरी छ क्या हालको अवस्था।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ जेन्जीको आन्दोलनमा तपाईँ पनि सडकमा हुनुहुन्थ्यो।
हजुर, म सडकमा थिएँ, म दुवै दिन सडकमा थिएँ। हामीले नेतृत्व आफै गरेर हिँडेको थियौँ, किनकि तर अहिले कस्तो भाष्य क्रिएट गऱ्यो भने त्यतिखेर नेपो बेबी ट्रेन्ड चलायो क्या, नेपो बेबी अरे उनीहरूको नेताको छोराछोरी सबै विदेश छन् भनेर ट्रेन्ड चलाए, ठिक छ त्यो त थिए। अहिलेको सरकारमा चाहिँ बब्लु गुप्ताको त बे भएको छैन, ऊदेखि बाहेक कसको छोराछोरी नेपालमा छन्? त्यो पनि त दिनु पऱ्यो नि त। हिजो नेपो बेबी भनेर जुन चाहिँ ट्रेन्ड चलाएर उनीहरूलाई खेदाए, अब यिनीहरूको चाहिँ कसको छोराछोरी नेपालमा छन्? सबैको त युएसमै रहेछन्। अनि यिनीहरूलाई ल्याएर राख्नुको औचित्य चाहिँ के छ त? अनि त्यो बाला हटाएर आमा त ल्याएर राख्न खोजेको होइन हामीले। हामीलाई त देश बनाउने एउटा व्यक्ति, हामीलाई चुनाव चाहिएको छैन नेपाली जनतालाई नि। हाम्रो टिम तपाईँको 73वटा जिल्ला घुमेको छ आन्दोलन पश्चात, म स्वयं 29वटा जिल्ला घुमेको छु। जनतालाई शासक कस्तो चाहिन्छ उनलाई मतलब छैन क्या, शासनमा जो आओस् उनीहरूलाई डेलिभरी चाहिएको छ। कसले शासक गर्छ, को नेता बन्छ त्यो मतलबै छैन जनतालाई,
भनेको अहिलेको सरकारमा भएकाहरूबाट डेलिभरी सम्भव छैन।
छैन नि, जिरो छ नि। के चाहिँ डेलिभरी भएको छ त? अब आउने त्यो गऱ्यो काम गऱ्यो, एमसिसीको नाममा कर छुट, उता न्यायाधीश भर्ती भयो, न्यायाधीश भर्ती भइसक्दा डिम्ब तस्करी छुट अरे, जता जो छिरो त्यतै लुटेको छ होइन त? के चाहिँ राम्रो भएको छ त? आएदेखि एउटा त कतिलो पोइन्ट दिनु पऱ्यो नि त, लु यो चाहिँ राम्रो भयो, यो आयो सरकार आएर यो काम चाहिँ गऱ्यो भनेर। यो त पुरानो सरकारभन्दा खत्तम भयो, अब यो एउटा काम चल्दैन। अनि चुनाव गराउन आएको भन्छ यो सरकार। हामीलाई चुनाव चाहिएको छ र साँच्चीकै नेपालीलाई? बरुभन्दा चुनावको पैसाले त दुई चारवटा तुइन बन्दा विस्थापित गर्न पाइयो भने हामी त्यसमा खुसी छौँ क्या। अब देशमा यस्तो हुन्छ क्या, भेडाको नेता भनेको भेडै हुँदो रहेछ क्या। भेडाको नेता नि एउटा भेडा हिँड्यो भने सबै त्यही पछाडि हिँड्दो रहेछ क्या। तर अब देशले भेडाको नेता भेडा चाहिएको होइन क्या, गोठाला चाहिएको छ। तिनीहरूलाई टाइममा लगेर पानी खुवाउने, यता घुमाउने उता घुमाउने, यता ठिक यता गलत भन्ने खालको शासक चाहियो क्या अब देशमा। अब नेताले काम गरेन। अब हामीले चाहिँ के भन्दैछौँ भने अबको विद्रोहपछि चाहिँ तपाईँको हरेक, अब हेर्नु न, नभएको पनि आधीभन्दा धेर जनता राजाको पक्षमा छन्। क्लियर त जनता माझ जानु भने बुझिहाल्छ, यिनीहरू नेताभन्दा त राजै ठिक रहेछ भन्ने मान्छेलाई एउटा भाष्य पुगिसकेको छ। अनि कोही यता पार्टीका अरे, अब ठिक छ भोलि जनमत सङ्ग्रह गरौँला, 55-45 भयो भने के हुन्छ? त्यो 45ले छोड्छ नि त, ब्युरोक्रेसी त यही होला, पुलिस प्रशासन त सबै यही होला। अनि त्यो 45% जनता सडकमा आउँदा थाम्छ त फेरि यो सरकारले? अनि आन्दोलन गरेको गरे गर्ने त्यसमा बरु सबैलाई अटाएर लगिजाउँ न।
के त अब विकल्प के त?
अब यो संविधान खारेज गर्नुपर्छ, यो नेपालीको हितमा छैन, यो संविधान खारेज गर्ने, नयाँ पुनर्लेखन, संविधान पुनर्लेखन गर्ने, त्यसमा राजालाई पनि ठाउँ राख्नुपर्छ र राजालाई चाहिँ तपाईँको परराष्ट्र र रक्षा दिएर विदेशी सन्धि जति पनि हुन्छ त्यति भाग दियो भने अरू इन्टरनल त तपाईँको देश नेताले चलाउँदा भइगयो नि, त्यसमा सबै मिल्यो नि त। जहिले पनि एउटा फ्याक्सन चाहिँ किन बाहिर राख्ने? तपाईँको 35% भन्दा त अहिले पनि क्लियर छ राजावादी टोली। अनि जहिले सडकमा आन्दोलन गर्ने, देश चाहिँ कहिले विकास गर्ने त? कहिले यसको आन्दोलन अरे, कसले त्यसको आन्दोलन अरे, अनि देश चाहिँ कसले बनाउने? सबैले सपना मात्रै दिने भयो क्या। संसार कहाँ पुगिसक्यो, हामी अहिले पनि कहाँ छौँ क्या, छक्क लाग्छ हेर्दाखेरि त नि। म यो दिन्छु त्यो दिन्छु भन्छ, संसारले गरिसक्यो, अहिले सपनामै छ नेपाली त। फेरि नेपालीलाई तपाईँको ठुलो कुरा केही चाहिएको छैन क्या, सानो कुराले पुग्छ क्या नेपालीलाई। सानो सानो कुरामा तपाईँ घर अगाडि सानो एउटा बाटो बनाइदियो भने पनि त्यो 3 चोटिसम्म चुनाव जित्ने त्यो भयो। जसम्म बाटो फुट्दैन तसम्म त्यहाँकोले जहिले भोट हो नेपालीले। तपाईँको यस्तो हो क्या, ब्युरोक्रेसी सबैभन्दा मेन कुरो स्ट्रङ गर्नुपर्छ नेपालमा। सबैभन्दा ठुलो कुरो ब्युरोक्रेसी हो। तपाईँको नाकाबाट करोडौँको सामान छिर्छ, 100 रुपियाँको घुस पक्रिन्छ। एउटा पुलिसलाई 100 रुपियाँको घुस दिँदाखेरि करोडौँको सामान छिरो, त्यहाँबाट लाखौँ त कर उठ्छ नि त, लाखौँ त कर उठ्यो नि त। 100 रुपियाँमा लाखौँ त हामीले गुमाइरहेछौँ नि त। त्यो लाखौँ चाहिँ यिनीहरू कर्मचारीको स्वास्थ्य र शिक्षा निःशुल्क यिनीहरूको परिवारको गर्न सक्नु भने जनताको पर्दैन के। सुरुमा कर्मचारीको गर्न त, कर्मचारीको स्वास्थ्य र शिक्षा त्यति निःशुल्क गरिदिन सक्नु भने केही चाहिँदैन क्या। उनीहरूले घुस खाँदैन। 40 रुपियाँ खायो भने पनि 20 वर्ष सजाय दिन गनेर र 40,000 करोड खायो भने पनि एउटै सजाय। खाने त माथिकामा टाउको मात्रै हो नि त, मुनिकालाई त पाउने होइन। त्यति भए तिनीहरूले पनि खान डराउँछन् नि त। अब नेपालमा खतरा शासक चाहिएको छ। अब अलिअलि सानो सानोले पुगेन क्या यसमा, अलिअलि नभ्याउने खालको भइसक्यो त्यसै।
भनेको तपाईँले भन्न खोजेको नेपालमा अब राजा नभइकन चाहिँ अब
राजा भन्ने कुरो होइन क्या, म राजावादी पनि होइन, मलाई राजा चाहिएको नि होइन। जनताको माग चाहिँ सुन्नु पऱ्यो नि त, जनताको माग सुनौँ न के छ। अब जनताको तपाईँको आधीभन्दा धेरै जनताको माग राजा छ। अब राजालाई लु हामीले बाइकआउट गरौँला अहिलेलाई, भोलि त्यो जनता फेरि सडकमै आउने होइन। एउटा रोयल चेयर दिन सकिँदैन, कति खर्च हुन्छ? त्यही एउटा चेयर त थप्ने हो, एउटा चेयरको दाम कति पर्ला त? इज्जत दिएर त राख्न सक्यो नि त, केही परेन नि त, किन फ्र्याक्सन गर्ने? त्यति भयो सबैजना सडकमा कोही पनि आएन भने त देश बनाउँदा भयो नि त। 3-4 वर्ष चाहिँ सबै कुरा यो साइडमा राखेर देश बनाउँ त, अनि जनतालाई कोही पनि जो आए पनि मतलब छैन। यदि साँच्चीकै देश बनिनु भने नि नेपाली जनतालाई जोसुकै आए पनि फरक छैन। अनि यो सरकार धेर भएका म चाहिँ कस्तो लाग्छ भने तपाईँको एउटा सिडिओले एउटा जिल्ला हेर्न सक्छ अरे, एउटा जनप्रतिनिधिले किन सक्दैन? एउटा सांसदले सक्दैन रहेछ त। एउटा सिडिओले चाहिँ हेर्न सक्छ भने एउटा सांसदले सकेन। स्थानीय तहलाई फुल पावर दिएर, स्थानीय तहलाई फुल पावर दिने
77 जिल्लामा मात्र 77 सांसद।
स्वतन्त्र सांसद। त्यही पनि कस्तो हुन्छ भने तपाईँको 5वटा विकास क्षेत्र जुन पुरा थियो नि त्यसलाई बिउताउनुपर्छ। तपाईँको मेरो ठाउँमा के कमी छ, त्यहाँ के नियम बनाउनु पर्ने छ, त्यो काठमाडौँमा केन्द्रमा बसेर थाहा हुँदैन क्या, त्यो ठाउँमा जानुपर्छ क्या। जसरी 2-2 महिनामा हरेक विकास क्षेत्रलाई छोडिदियो भने 10 महिना हुन्छ 5वटा विकास क्षेत्रमा हो नि। 2 महिना मात्र सांसद चाहिँ काठमाडौँको हुन्छ क्या केन्द्रमा। त्यति भए त तिनीहरूको काम चाहिँ के त? तिनीहरूलाई के सेवा सुविधा दिनलाई हामीले जिताएर पठाएको हो, काम गर्न पठाएको होइन। प्रत्येकलाई गाडी किन चाहियो सरकारी? बस हालिदिने नि, बसमा ड्याङ ड्याङ हाल्ने, लाने, त्यो जिल्लामा राख्ने, ए त्यो ठाउँमा राख्ने, त्यो क्षेत्रमा, अनि फेरि अर्को क्षेत्र त्यहाँबाट सिफ्ट गर्ने, त्यहाँबाट अर्को सिफ्ट गर्ने, तपाईँको 10 महिनामा त गयो नि त, होइन त? 10 महिनामा त त्यहाँको सबै एकचोटि घुम्दाखेरि लगभग त्यहाँको सबै कुरा क्लियर हुन्छ। जानु पऱ्यो नि त फिल्डमा। काठमाडौँमा यहाँ बसेर एउटाले फोन गरेको भरमा यो कानुन पास गरिदिनु पऱ्यो भनेर बिचौलियाको भरमा गरेर त देश बिग्रेको अहिलेसम्म, होइन र? भएको त त्यही हो नि त, फिल्डमा नगएर हो नि त। यिनीहरू चाहिँ सेवक भनेर आउने, अनि यिनीहरूलाई चाहिँ हामीले पूजा गरेर राख्नुपर्ने। सेवक भएर आएपछि त फिल्डमै जानु पऱ्यो नि त, सेवा गर्नु पऱ्यो जनताको।
अब तपाईँले भने जस्तो चाहिँ जसरी अहिलेको अवस्थामा यो अहिलेको जुन व्यवस्था नै फेलियर भयो, गणतन्त्र फेलियर भयो।
यो व्यवस्था फेलियर छ। जनआन्दोलन भएको कारणै त यो त। तपाईँ गणतन्त्र भन्नुभयो, गणतन्त्र के को आधारमा भएको थियो नेपालमा? जम्मा 3टा कुराको आधारमा भएको थियो। एउटा भनेको राजाको भारदोषहरू जो गलत थिए, अर्को माओवादी लडाइँले, अर्को भनेको सात दल। आज देशमा के छ? न सात दल छ, न माओवादी छ, न राजाका भारदोषहरू छन्। केमा चाहिँ अड्यो? जरा चाहिँ के छ त लु गणतन्त्रको? लु गणतन्त्रको जरा चाहिँ कहाँ चाहिँ छ त? हाँगा मात्रै माथि भएर हुन्छ, मुनि जरा चाहिएन, हावा आउँदा जरो त, अब फेरि त्यसलाई पक्रिनु पऱ्यो त। बाहिरको के फलो गरेछ हामीलाई त्यो किन मतलब के? हामीलाई हाम्रो देशमा के चाहिन्छ हो त चाहिँ गरौँ न। राजालाई पनि ल्याएर त्यो टेबलमा राखौँ, केपीलाई पनि ल्याएर राखौँ, सेरेलाई पनि ल्याएर राखौँ, प्रचण्डलाई पनि ल्याएर राखौँ। निकास निस्किन्छ क्या त्यो टेबलमा, निस्किनै पर्छ, ननिस्किकन हुँदै हुँदैन क्या। जहिले फ्याक्सनमा जाने, जहिले त फ्याक्सनमा गएर देश बनेन नि त।
अब राउन्ड टेबलमा बस्नु पर्यो त्यसो भए।
राउन्ड टेबलमा बस्नै पऱ्यो, सबैजना बस्नु पऱ्यो, सबैलाई ठाउँ दिनु पऱ्यो, को कोलाई के के चाहिएको।
होला कुनै मेरोमा मेरो गोरुको बाह्रै टक्का हुँदैन क्या, कुनै मैले कम्प्रोमाइज गर्नु पर्छ तर कुनै उसले पनि कम्प्रोमाइज गर्नुपर्छ। तपाईँको आधी जनता सडकमा जहिले निकालेर के रोइलो गर्नु, देश बनाऊँ न सुरुमा 3 देखि 5 वर्ष देश बनाऊ, त्यहाँदेखि जनतालाई जे चाहियो जे ल्याउँछु भने पनि जनताले एकदम ताली बजाएर स्वागत गर्छन्। तर त्यो त माहौल बनाउनु पऱ्यो नि त। केही छैन, भ्रष्टाचारदेखि केही छैन नेपालमा। हाम्रो देशमा भ्रष्टाचारले मात्रै जितेको छ, अरू केहीले जितेको छैन, न विकास छ न केही छ। गफको भरमा अब तपाईँको कस्तो हुन्छ भने स्थानीय तह चाहिँ निर्दल गर्नुपर्ने रहेछ क्या। अब मेरो क्षेत्रमा के चाहिएको छ मेरो स्थानीय तहमा पार्टीले केन्द्रमा लेखिदिएको कुराले हुँदैन क्या, केन्द्रमा लेखेको घोषणा सभाले हुँदैन क्या। मेरो ठाउँको पनि त आफ्नो विशेषता होला नि त, होइन त? काठमाडौँमा अब यत्रो नेवार समुदाय छ होइन, यिनीहरूको आफ्नै विशेषता होला, मधेसमा मधेसको आफ्नै विशेषता होला। तपाईँ केन्द्रमा पार्टीले लेखिदिएको घोषणापत्रले त्यसलाई काम गरेन नि त। अनि निर्दल भयो भने चाहिँ कस्तो हुन्छ भने अब म एमालेको मेयर भएँ, अर्को काङ्ग्रेसको आयो भने यो हाम्रो पार्टीको होइन त, यसलाई किन भाउ दिनेवाला हुँदो रहेछ क्या, त्यसलाई नेग्लेक्ट भइहाल्छ। त्यसले ल्याएको जति पनि विकास निर्माण काम हुन्छ त्यो सबै नेग्लेक्ट हुँदो रहेछ क्या। तर हामीलाई त जनप्रतिनिधि सबैको साथ चाहिएको हो नि त, किन पार्टीको भिराउने त ट्याग? मेन कुरा त्यो सिस्टमै ठिक छैन। अर्को भनेको यो पार्टीको जरा काट्नुपर्छ क्या। अब जरा काट्नुपर्छ भन्दाखेरि जुन यो कर्मचारी तन्त्र, यो कर्मचारीको युनियन छ, यदि काम गरेर सरकारको नमक खाएपछि सरकारलाई हिफाजत भएर काम गर्छ भने गर, गर्दैनस् भने टाटा बाई बाई, निकाल्न सक्ने कानुन निकाल्नु पऱ्यो क्या। अनि तपाईँको अर्को भनेको जुन विद्यार्थी जो अहिले झोले उत्पादन भनेको विद्यार्थी हो क्या, विश्वविद्यालय हो, झोले उत्पादन केन्द्र भन्नु पऱ्यो क्या त्यसलाई चाहिँ, विश्वविद्यालयलाई त्यही होइन त। हरेक पार्टीको झोले उत्पादन त्यही होइन, त्यहाँदेखि बाहिर को आउँछ सदस्य लिएर? त्यहाँदेखि लु त्योदेखि बाहिर 12 पढेको विद्यार्थी त अहिले सदस्य लिएरै आउँदैन। जो ब्याचलर गऱ्यो त्यो मात्रै रहेछ पार्टीको झोले हुन चाहिँ, कन्टिन्यू क्या, त्यो स्टेप बाई स्टेप हुन्छ नि। अब यो 12देखि माथि पढ्यो भने चाहिँ झोलेको लु तैँले पाइस टिकट भने यस्तो टाइपको त्यो सुरु भयो यिनीहरूको। सुरुमा काट्नु पऱ्यो नि त्यो त। हामीलाई देशमा एउटा सक्षम युवा चाहिएको, हामीलाई देशमा सक्षम युवा चाहिएको कि झोले चाहिएको?
भनेको तपाईँले भन्न खोजेको अबको स्थानीय तहलाई निर्दल गर्ने, सबैलाई राउन्ड टेबलमा राख्ने र वार्ता गर्ने, सर्वपक्षीय सरकार बनाउने, यही हो विकल्प, यहाँभन्दा माथि केही पनि छैन।
निर्दल गर्ने, निर्दल गर्ने, सबै राउन्ड टेबल राख्ने, वार्ता लाने, ओके, सर्वपक्षीय सरकार बनाउने, यो यति हो। यहाँदेखि तलमाथि केही छैन। जसको देश त्यसकै उपदेश मान्ने हो, चल्ने हो।
हस्।
त्यहाँदेखि उता नेपालीको उपाय छैन। त्यति गरेन भने उपाय नै छैन नेपालीको, त्यति चाहिँ बुझ्नु। नभए यो देशमा जहिले यस्तै हो, 10-10 वर्षमा आन्दोलन भइरहन्छ, कहिले यसको पक्षमा कहिले उसको पक्षमा। सबैभन्दा सुरुमा चाहिँ नेपालको एनजिओ र आइएनजिओ हटाउनु पर्ने रहेछ। यसले सको देश, फुल जस्तो देश लुट्टै पारो।
फेरि यो एउटा अर्को समस्या पनि छ कि एनजिओ आइएनजिओले
हजुर होइन, यस्तो हो क्या, यिनीहरूले डाइरेक्ट आएर लगानी गर्न नपाउने क्या। लगानी नगर भनेको दिएन त, 1 खर्ब रुपियाँ दिन्छस् भने नेपाल सरकार खातामा हालिदिए, नेपाल सरकारले डिस्ट्रिब्युट गर्छ नि त, होइन त? लु मेरो ठाउँमा बाढी गयो अरे, आइएनजिओले गएर त्यहाँ सहयोग गर्ने होइन क्या, नेपाल सरकारले सहयोग गर्नुपर्छ। यदि विदेशलाई साँच्चीकै सहयोग गर्नुपर्छ भने सरकार खातामा हाल्न, सरकारले गर्ने हो नि त, सरकारी निकायले। यिनीहरूले व्यक्तिगत एउटा कामको लागि भनेर ल्याउने, अर्को काम गर्ने। देश त यी देखिरहेछ आइएनजिओ कमाल के छ। अहिलेको मन्त्रीमण्डल हेर्नुपर्छ आइएनजिओ मजाले हेर्नलाई चाहिँ नि, को को कुन कुन आइएनजिओ रहेछन् भनेर। किनकि नेपालमा त स्वतन्त्र युवाहरूले त काहीँ ठाउँ नपाउने रहेछ नि त। एउटा आइएनजिओ त पक्रिनै पर्ने रहेछ, एउटा एम्बेसी पक्रिनै पर्ने रहेछ, होइन त? देशमा अघि बढ्नलाई त, मन्त्री बन्नलाई, देश बनाउँछु भन्नेलाई हो त्यो त्यति चाहिँ पर्दो रहेछ, समात्नै पर्यो कि एम्बेसेडर पक्रिनु पऱ्यो, एम्बेसी पक्रिनु पऱ्यो कि आइएनजिओ पक्रिनै पऱ्यो।
मन्त्री बन्नको लागि, स्थापित हुनको लागि एउटा न एउटा एनजिओ आइएनजिओ समात्नु पर्यो।
त्यसको आशीर्वाद बिना नेपाल बनाउन सकिँदैन रहेछ, सकिँदैन रहेछ, बनाउन सकिँदैन रहेछ। स्वच्छ छवि भएर केही हुँदैन रहेछ क्या यहाँ, कि लुट्न जान्नु पऱ्यो, त्यसले चाहिँ फ्याट्टै टिकट पाउँछ फेरि, छुट्टो भयो त। हस् त।
जस्तो तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ कुन जिल्लाबाट भन्नुभयो अरे?
म झापा, झापा
झापाबाट। झापामा चाहिँ तपाईँसँग मेरो पहिला चाहिँ कहाँ भेट भएको थियो?
हाम्रो एक दुई ठाउँ भेट भएको थियो
काठमाडौँमा कहाँ भेट भएको थियो?
काठमाडौँमै हाम्रो निकोलस दाईहरूसँग पनि भेट भएको थियो। ठाउँ ठाउँमा के के कार्यक्रम हुँदै देख भेटेछ, के छ हेलो हाई भएको थियो, तर त्यसरी हामी क्लोज थिएनौँ, क्लोज सरकार नभए पनि हामी हेलो हाईमा चाहिँ निकैचोटि भेटघाट भएको थियो।
निकैचोटि भेट भएको। जस्तो तपाईँको जुन बोल्ने शैली, कुरा गर्ने शैली चाहिँ मलाई अलिकति अचम्मको, अलिकति फरक खालको लाग्यो कि।
हजुर होइन, सबैले आएर समस्या मात्रै देखाउँछन्, हामी सोल्युसन लिएर आएको छौँ, त्यो फरक छ क्या हामीमा। सबै समस्या लिएर आउँछन्, समस्या सबैले लिएर आउँछ नि त, फल्नाको यो, फल्नाको यो, फल्नाबाट यसो गयो हुन्छ, तर सोल्युसन एउटाले दिँदैन। हामी सोल्युसन लिएर हिँडेको छौँ, त्यो अरू र हामीमा त्यति फरक छ। तर योदेखि अरू सोल्युसनमा गयो भने देश अघि कहिल्यै बढ्दैन। अन्तिम सोल्युसन यही हो क्या देशको। त्यो सांसद बिताउने यताउता त्यो हावादारी कुरा हो।
मार्छन् जनताले कुटेर। यसपालि सांसद त जसले ल्याउँछु भन्छ नि, जेनजीका नेता सेता को को छन् जेठा छोराहरू, जनताले घिसाएर यस्तो कुट्छन्। हिजो अस्ति त्यसलाई खेदाउन भनेर त्यत्रो देश आगो लगाएका छन्, फेरि त्यसलाई ल्याएर राख्ने भन्छन्। अब हेर्नु त कति मूर्खहरू छन्, बाहिरबाट जे अर्डर आयो त्यही मान्नुपर्छ भन्ने छ र।
ल, यसलाई अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा के भन्छु भने त्यो अघि मैले सुरुमा चारवटा कुरा भने, चारवटा कुरामा हर नेपाली आएर उभिनुपर्छ। हामी नेपाली, हाम्रो देश नेपाल, हाम्रो झन्डा चन्द्र सूर्य अङ्कित, पृथ्वीनारायण शाहले बनाएको देश र यो सिस्टम फेल भयो। यति चारवटा कुरामा सुरुमा आएर उभियौँ एकै ठाउँमा, त्यो पछाडि टेबलमा जाउँ। अब देश यसरी चल्दैन के, अब देशलाई निकास दिनुपर्छ, सबै निकायबाट लागेर आफूले सबैले लागेर निकाय दिनैपर्छ, निकास दिनैपर्छ देशलाई अब चाहिँ। त्यही भएर यो चारवटा कुरामा त हामी सबै क्लियर छौँ नि त, सबै एउटा झन्डा मुनि त बस्न सक्छौँ नि त। हामी पार्टीको झन्डा छोडेर अस्ति राष्ट्र झन्डा मुनि आएको होइन त सडकमा सबैजना, त्यसरी त आउन सकिन्छ नि त।
हो नि, सकिन्छ सकिन्छ।
फेरि पनि त्यसरी आउन, त्यहाँदेखि यो तन्त्र मन्त्र वादी सबै छोडौँ क्या, के के वादी के के तन्त्र सबै छोडौँ। एकचोटि हामी नेपाली भएर आउन, हामी चाहिँ नेपाली हो है भन्ने चाहिँ एउटा त्यो ट्याग लिएर आउँ त। अनि कसरी देश बन्दैन रहेछ? आफ्नो आफ्नो झोली बिस्तारो लिएर गइहाल्छन् तन्त्र मन्त्र भनेर साथीहरू, जे पनि सडकबाटै चाहियो अरे क्या, तुरुन्त आज तातै खाउँ जली मरुवाला नि, भर्खर तुरुन्तै चाहियो अरे, छैन प्रोसेस केही थाहै छैन।
भर्खरको भर्खरै चाहियो, आजको आजै चाहियो।
अनि एउटाले एक थोक भन्छ है यो चाहियो भनेर त्यताबाट बाटो छ भन्नु, अर्कोले अर्को थोक भन्छ त्यताबाट बाटो छ भन्नु। यत्रो जनआन्दोलन भएको छ, सिस्टम फेल भएर त जनआन्दोलन भएको हो, त्यो त बुझ्नुपर्छ नि त। नर्मल व्यक्तिले पनि त्यति त बुझ्छ नि त। आन्दोलन किन हुन्छ त? जब सिस्टम फेल हुन्छ अनि आन्दोलन हुने नि त। सिस्टम ठिकै थियो भने त किन आन्दोलन गर्नु पर्थ्यो? तपाईँको तपाईँ आफ्नो काम लाग्नुहुन्थ्यो, म मेरो काम लाग्थेँ नि, होइन त?
हो नि, हो नि।
देशमा गएर खान सक्ने भए त कमिसन नबुझाइकन यो देशमा कुनै क्षेत्रमा काम गर्न सकिँदैन, यस्तो देश छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस् हस् त, धन्यवाद।
अबको लागि हाम्रो साथमा संवादको लागि हुनुहुन्छ एकजना युवा जेनजी लक्ष्मी देवीजी, यहाँलाई स्वागत छ। विशेष गरी पछिल्लो समय देशको राजनैतिक अवस्था जुन अहिले विकराल बन्दै गइरहेको छ र यो देशमा युवा पुस्ताले गरेको आन्दोलनले एक किसिमको आशाको सञ्चार भर्दै गर्दा अब परिवर्तनको बिन्दु के हो त, अब एकताको बिन्दु के हो त, अब सबैले सोच्नुपर्ने बिन्दु के हो भन्ने चर्चा र निरन्तर बहसको क्रममा छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद एकदमै।
आरामै हुनुहुन्छ?
हजुर
एकदमै ठिक छ। जस्तो सडकबाट आन्दोलन गर्दै गर्दा र तपाईँलाई रिपोर्टर्स क्लबमा पनि देखे जस्तो लाग्यो, सुनिरहनु भएको छ मेरो कुरा?
हजुर हजुर हजुर।
रिपोर्टर्स क्लबमा पनि देखे जस्तो लाग्यो, यहाँको ऱ्याप सुनियो। ल ऱ्यापबाटै सुरुवात गरौँ त, एउटा राष्ट्रवादी ऱ्याप गाइदिनुहोस्,
राष्ट्रवादी गाउँ कि नारीवादी गाउँ?
राष्ट्रवादी गाउनुहोस्।
राम पनि रावण पनि जन्मेका छन् ए धरतीमा मानिसको भेषमा, ताली लाउने पनि उस्तै भाषण गर्ने पनि उस्तै, जन्मिनलाई पुगे म चाहिँ पागलहरूको देशमा। गर्ने चाहिँ केही होइन नेताहरूको ठुला ठुला कुरा छन्, बोल्दा बोल्दै जान्छन् कुन दिन सबैजना बुढा छन्। आफू ढलेसँगै हो कि देश पनि ढलाउने, देश ढल्नु पूर्व अब युवा देश चलाउने, कहिलेसम्म बस्ने दिन गल्ने यिनले विकास गर्लान् भनी बहाना हो देशको माया सबलाई आफ्नो स्वार्थ छ नि, भरमा बाँचिरहेछन् मेरो जति छैन भनी, देशभक्ति नाप्ने यन्त्र हुन्थ्यो भने देखाइदिन्थ्यो कति बग्छ नसाभित्र फिक्का बन्थ्यो सागर पनि। कहिलेसम्म बस्ने दिन गर्ने हत्या हिंसा बलात्कार अन्त्य भई सुख दिन आउँछ भनी, बस्नु छैन मलाई तेरो ठाउँमा देखाइदे नि त मैले गर्ने काम गरी, आखिर एउटै हो नि तैँले गरे पनि मैले गरे पनि। गरी खाने ठाउँ छैन शान्ति खोज्न कहाँ जाने, इमान बेच्ने बाँचिरहेछन् इमान्दारले के बेचेर खाने, पैसा पावर भएपछि लाटो पनि हुँदो रहेछ जान्ने, बाटो बाटो हुन खोजे चलन खुट्टा तान्ने, तेरो कानुन दैव जानुन सम्झिँदा नि हाँसो लाग्छ तर पनि बाध्य भएको मान्ने। कस्तो थियो हाम्रो देश कुन हालतमा पुगिसक्यो, मान्छे मात्र होइन यहाँ पुजेर कुकुरले नै भुकिसक्यो, कोही छैन देशमा युवा सबैजना खाडी पस्छन्, बाँदरहरूले चला देशमा अब बाँदरहरू मात्रै बस्छन्, बाँदरहरूले चला देशमा बाँदरहरू मात्रै बस्छन्। हजुर अहिले यति भने
कस्तो राम्रो, कस्तो राम्रो। कहाँबाट आउँछ यस्तो शब्दहरू?
ए बाँदरमुखी नेताहरूको हरकत देखेर आउँछ भन्नै पर्यो। अब
जस्तो पछिल्लो समय देशको राजनैतिक अवस्था, जेनजीहरूको आन्दोलन पछाडिको जुन परिवर्तनको अपेक्षा र तपाईँको ठ्याक्कै भिजन के हो, अब देश कसरी अगाडि बढ्नुपर्छ?
मेरो भिजन भन्दा पनि भिजन त हाम्रो हुनुपर्ने हो र सबैको हुनुपर्ने हो, तर वास्तवमा हामीले यहाँ व्यक्तिले पनि भिजन बोक्ने हामी यो लायक भइसकेका छौँ कि अब 24-25 वर्षको भइसकेका छौँ, देशलाई चिन्ता गर्न सक्ने भइसकेका छौँ, भिजन बोक्न सक्ने भइसकेका छौँ। तर हाम्रो भिजन चाहिँ सुन्छ कसले र हाम्रो भिजनलाई समय के अरे सुन्ने व्यक्ति को छ र?
यति बेला प्राइम टेलिभिजन मार्फत देश तथा विदेशमा सरिरहनुभएका 3 करोड नेपाली जनताले सुनिरहनु भएको छ तपाईँको कुरा।
हजुर सबैभन्दा पहिला त हाम्रो नेपालको जुन राजनीतिक अवस्था छ त्यो अवस्था हेर्दाखेरि आजसम्म जुन बुढाखाडा नै भन्छु, उहाँले मलाई अब जे भने भन्नुहुन्छ, उहाँहरूको उमेर बुढाखाडाको नेताहरूले चलाउनु भएको छ प्रायः, उहाँहरूको भिजन बिनाको देशले आज देश यहाँसम्म आइपुगेको छ। यदि हामी पनि भिजन बिना रोडमा आयौँ भने हाम्रो देश पनि हुने नै यस्तै हो। भिजन त छ, हामीले कुनै न कुनै योजना यो र त्यो त्यसरी नै चलाउनु पर्छ है भनेर हामी भित्री भित्री लागि परेका छौँ र सायद समय र अवस्थाले त्यो कुरालाई पनि भोलिको दिनमा लिएर आउँछ। हजुर ढुक्क हुनुहोस्।
जस्तो तपाईँ जेनजी आन्दोलनमा सडकमा हुनुहुन्थ्यो,
हजुर, यही माइतीघर मण्डलामा कार्यक्रममा सहभागी थिएँ।
तपाईँ त कता कता अनसनमा बसेको जस्तो पनि देखेका थियौँ,
हजुर, अनसनमा बसेको थिएँ।
के को लागि बस्नु भएको थियो?
अनसनमा चाहिँ ठ्याक्कै चाहिँ नभनौँ तर बिस्तारै घुमाएर भनौँ है।
होइन होइन, भन्नुहोस् न, भन्नुहोस्।
अनसन यस्तो 2 महिना अगाडि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदाखेरि अब त्यहाँ सरकार कसरी बनाउने, को बन्ने भन्ने कुरा माहौलमा एकदम तातिरहेको थियो नि त मान्छेहरू। अनि त्यतिखेर म अगाडि अग्रसर भएर गइनँ। किन गइनँ भने यदि मैले आज सुदन गुरुङको ठाउँमा म पनि सक्छु नेतृत्व लिन, म पनि सक्छु एउटा प्रतिनिधि छान्न भनेर गएको भए र त्यो होडबाजीमा मैले कुनै एउटा व्यक्ति गलत चुज गरिदिएको भए आज मैले गाली खान्थेँ। अनि मैले चाहिँ ब्याक बसेँ क्या। त्यो समय म त्यहीँ थिएँ, तर थाहा थियो हामीलाई कुनै कुनै बौद्धिक क्षमता भएका व्यक्तिहरू जेनजीहरू पनि जानुपर्छ अगाडि भन्ने लाग्थ्यो, तर म गइनँ। 2 महिनासम्म चाहिँ मैले यो सरकारले के गर्छ त भनेर हेरेर बसेकै हो। तर बस्दाखेरि मैले उहाँबाट जुन एक्सपेक्टेसन थियो हाम्रो, उनीहरूलाई कटघरामा उभ्याउँछु, उनीहरूलाई यस्तो गर्छु उस्तो गर्छु भनेर जस्तो एउटा कपडा आमा उचाल्दै मच्चिँदै आउनु भएको थियो, त्यो अनुसार त उहाँको जोसलाई केही समय दिउँ भनेको थिएँ। तर 2 महिनासम्म बितिसक्दा पनि उहाँबाट मैले त्यो नपाइसकेपछि विकल्पमा मैले रोज्दाखेरि मैले पहिला म भोलि गएर प्रधानमन्त्री नै बन्न सक्छु भनेर मैले हिम्मत लिएर आए पनि प्रधानमन्त्री बन्नको लागि पहिला के चाहिन्छ, देश चाहिन्छ नि त हो। अनि मैले देशको लागि चाहिँ पहिला म देश बचाउँछु अनि मात्र म को बन्ने हो, के गर्ने हो, कसरी गर्ने हो भन्नको लागि विकल्पको लागि मैले र एउटा नागरिक भएर पहिला सोचेँ होइन, जेनजी भएर सोचिनँ क्या। एउटा नागरिक देशको म नागरिक हो, जन्मिँदाखेरि त म एउटा देशको नागरिक भएर जन्मेको हो भने चाहिँ मेरो पहिलो कर्तव्य भनेको यो भूमिलाई बचाउनु हो, सीमालाई बचाउनु हो, पहिचानलाई बचाउनु हो भने अनि मैले राजामा गएर अनि म राजा चाहिन्छ भनेर रोडमा आएर बसेको।
जस्तो राज संस्थाको मुद्दा तपाईँले बोकेको कति भयो? राजा चाहिन्छ भन्ने जुन सोच आएको कति भयो तपाईँलाई?
बाहिर देखिएको त 2 महिना अगाडि नै हो, तर भित्रैदेखि चाहिँ म जब मैले देशलाई, धर्मलाई, त्यसपछि मेरो वातावरणले मलाई जे सिकायो त्यो सायद म सानै थिएँ होला जब मलाई देशप्रति प्रेम र राजासँग राजा, देश र धर्म चाहिँ मैले बच्चैदेखि त्यो धारणा गरेको कुरा हो क्या। बच्चैदेखि नै यो नै हो मेरो पहिचान भनेर मैले आफूलाई पहिचानको रूपमा नै चिन्छु।
धर्म पनि धारणा गर्नुभएको छ।
हजुर, धर्मले गर्दा नै मैले सत्यलाई स्वीकारेको हो, किनकि धर्मले सत्य बोल भन्छ होइन। धर्मले सत्य बोल भन्दाखेरि मैले सत्य के बोल्नुपर्छ भन्दा यो देश कसले बनाएको, पृथ्वीनारायण शाहले बनाएको।
धर्म भनेको के हो वास्तवमा?
धर्म भनेको सत्यलाई धारणा गर्ने, जे चिज सत्य छ त्यसलाई स्वीकार गर्ने हो, धारणा गर्ने हो होइन। अनि मैले धर्मले मलाई सत्य बोल भन्दाखेरि राजाले बनाएको देशलाई राजाको देश हो भन्दाखेरि मलाई धर्मले सिकाएको त्यो एउटा भनौँ न सत्यको साथ दिएको हो क्या। मैले वास्तवमा एउटा कुनै व्यक्तिलाई साथ दिएको होइन, मैले राजाको त्यो अनुहारलाई, राजाको त्यो एउटा भन्छ नि त्यो लाइफ स्टाइललाई, राजा वा राजा भन्ने बित्तिकै वाला हुन्छ नि हाम्रो त्यो वालालाई साथ दिएको होइन, मैले सत्यलाई साथ दिएको हो। सत्य मेरो धर्मले बोल भन्छ मलाई।
जस्तो तपाईँले धर्म धर्म पटक पटक धर्म भन्नुभयो, तपाईँले कुन चाहिँ भगवान् मान्नुहुन्छ?
भगवान् कुन चाहिँ भन्ने हुँदैन वास्तवमा भनिरहँदाखेरि।
तपाईँको प्रिय भगवान् को हो?
मेरो चाहिँ कृष्ण हुन्।
त्यो त हुन्छ होला नि, कृष्ण भगवान्।
हजुर,
कृष्ण भगवान्को एउटा श्लोक भनिदिनुहोस्।
श्लोक कृष्णाय वासुदेवाय। कृष्णको मलाई यस्तो सिधै भनिदिन्छ है त, म हजुरसँग नर्मल भएर भने यसो हाँसेँ, यो डिफ्रेन्ट कुरा छ। मैले कृष्णलाई सायद यो कुरा मैले जीवनको धेरै पछाडि भन्छु भन्दै थिएँ, आज हजुरले सोधिहाल्नु भयो, भागीमा पनि आजै भनेको थियो कि है। कृष्णलाई मैले यस्तो है, मैले सबै भगवान्लाई पुज्थेँ, मलाई घरमा जुन भगवान् पुज भन्यो पुज्थेँ भगवान्लाई, तर पुज्दै जाँदाखेरि मैले कृष्ण भगवान्लाई चाहिँ कहिले पनि भगवान्को रूपमा हेर्थिनँ कि, किनकि कृष्णलाई मैले भगवान् शिव र पार्वतीलाई चाहिँ मलाई घरमा पुज्न लगाइन्थ्यो, पुज्थेँ। तर कृष्णलाई मैले जब पुजेँ नि, कब पुजेँ थाहा छ? जीवनको म छोरी हुँदाखेरि एउटा छोरीको भूमिकामा बाँधिँदाखेरि मैले एउटा सीमामा बाँधिएको महसुस गरेँ। म श्रीमती पनि भएँ, म बुहारी पनि भएँ, म आमा पनि भएँ, यो सबैमा मलाई सीमामा बाँधिएको महसुस भयो। त्यसपछि म डिफ्रेन्ट भयो क्या, मेरो भिजन डिफ्रेन्ट, मेरो थिङ्किङ लेभल डिफ्रेन्ट। मैले सोसाइटीले जुन चिजमा समाज रमाइरहेको थियो म रमाउनु सकेको छैन। जसले सोच जुन चिजलाई मान्छेले यो हो जिन्दगी, धनै हो जिन्दगी, माया नै हो जिन्दगी, बालबच्चा नै हो जिन्दगी, यो त हाम्रो संसार हो नि, बाबुआमाले धरी के खोज्या तैँले, यस्तो धन सम्पत्ति छ, यस्तो बुढा छ, बच्चा छ, सबै चिज छ, तँलाई के भएको छ भनेर प्रश्न गरिरहँदाखेरि म यो चिजमा रमाउनै सकिनँ क्या। हरेक दुनियाँ रमाएको कुरामा म रमाउन नसक्दाखेरि मैले मलाई चाहिँ एकदमै डिफ्रेन्ट पाएँ क्या। अनि यो दुनियाँ जस्तो मलाई किन बनाएनौ, होइन, किन म यो दुनियाँ जस्तो किन बनिनँ? कास म दुनियाँ जस्तो बन्थेँ भने आज म जे चिजमा दुनियाँ रमाइरहेछ त्यसमा म रमाउन सक्थेँ नि त।
तपाईँले कृष्ण तत्त्व कहाँनिरबाट बुझ्नुभयो?
हो यसरी यसरी जसरी म रमाउन सकिनँ, म एक्लो हुन थालेँ क्या। मेरो शरीर त परिवारसँग छ, मेरो हरेक क्रियाकलाप भित्रै छ, तर आत्मा कहाँ गइदियो भने म यो भौतिक संसारमा म किन रमाउन सकिनँ भन्ने प्रश्न खोज्दा खोज्दा अनि मैले कृष्णको ज्ञान, मैले कृष्णको भागवत गीता मैले मोबाइलमा बल्ल आयो कि फेरि भाग्यले पनि त्यहाँ बल्ल आयो, आफै आयो।
आफै आयो।
अनि त्यसपछि बढी मैले सोचेर किताबै खोलेर हेर्दाखेरि त्यहाँ के पाएँ भने मैले जुन जिन्दगीको म जसरी बाँच्छु भनेर कल्पना गरिरहेको छु नि, यी सबै चिजमा मायामा अल्झिने होइन। वास्तवमा तँभित्र तँ छ, तैँले तँलाई खोज्नुपर्छ, तैँले तेरो पहिचानको लागि लड्नुपर्छ केटी। यो घर परिवार आफन्त समाज भन्ने कुराको कुरा नसुन, तँ तँ बन भन्थे के।
तपाईँले भागवत गीता सबै पढ्नुभयो?
पढेको होइन, मैले मेरो जिन्दगीलाई यो चिजबाट नरमाइकन तँ तँलाई खोज, तँ निस्की भनेर म निस्किन नसकेर यस्तो उकुस मुकुस भएको बेलामा बाबु भगवद् गीता पढेँ नि, उहाँले पनि त्यही भयो भन्नुभयो कि तिमी हामी मानिस भनेको यस्तो हुनुपर्छ भन्नुभयो। वास्तवमा म गलत होइन रहेछु भन्ने कृष्णको ज्ञानपछि चाहिँ म किन यस्तो भनेर आफूले आफूलाई प्रश्न गर्थेँ। वास्तवमा हुनुपर्ने म जस्तो रहेछ कि दुनियाँ म जस्तो हुन नसकेर पो म डिफ्रेन्ट भएर रहेछु। त्यसपछि मैले मलाई चाहिँ एक्सेप्ट गरेँ क्या, म किन यस्तो भनेर मैले एक्सेप्ट गर्नै सक्थिनँ। जब कृष्णले भन्यो तिमी यस्तै बन्नुपर्छ है भनिसकेपछि म त अलरेडी भनिसकेको छु भनेपछि मैले चाहिँ ल म किन यस्तो भन्ने प्रश्नको उत्तर तिमीले दियो भने।
तपाईँले गीता पढ्नुभयो कि पढ्नु भएन?
गीताको मुख्य मुख्य त्यो सारहरू हुन्छ नि 30-32 लाइनहरू, तिनीहरू इनफ थियो मेरो लागि। त्यसैले म किताबै चाहिँ पढेको छैन।
किताब पढ्नु भएको छैन।
हजुर
जस्तो कृष्णले, अब भगवान्को कुरा कृष्णकै कुरा गरिहाल्नुभयो, कृष्णले द्वापर युगको अन्तिममा जति बेला धरती छोडेर जाँदै हुनुहुन्थ्यो त्यति बेला अर्जुनलाई एउटा लाइन भन्नुभएको थियो या एउटा श्लोक भन्नुभएको थियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यदि साँच्चीकै तपाईँले कृष्ण तत्त्व बुझ्नुहुन्छ, कृष्णलाई बुझ्नुहुन्छ भने यो श्लोक चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँको लागि कम्प्लिमेन्ट दिएको मैले एउटा, होइन?
हजुर हजुर हजुर
जस्तो तपाईँले कृष्णको कुरा गर्नुभयो, मैले कृष्ण बुझेँ भन्नुभयो, तैँले आफूमा आफूलाई खोज भन्नुभयो, सर्व प्राणीमा आफूलाई देख भन्ने कुरा हो। कृष्ण भनेको चाहिँ हरेक तत्त्वमा म छु, हरेक तत्त्वमा यो माइकलाई पनि तपाईँले जब आफू देख्न थाल्नुहुन्छ यो प्रतिको माया बढ्छ, बुझ्नु भएन? अब जस्तो यो कफीलाई, यो हरेक कुरालाई जब हरेक कुरामा आफू देख्न थाल्नुहुन्छ नि त्यो कुराप्रतिको सम्मान बढ्छ।
हजुर
तपाईँले कृष्ण तत्त्वको कुरा गरेको भएर थोरै कम्प्लिमेन्ट दिएको मैले यो चाहिँ, होइन?
हजुर हजुर धन्यवाद।
किनकि म पनि अलिकति भगवान्प्रति आस्था भाव राख्ने मान्छे भएको कारण यो कुरा गर्दैछु। र अर्को पाटोमा चाहिँ हामी मेन मुख्य प्रसङ्गमा आउँ, जेनजी आन्दोलन र आजको अवस्थामा जुन किसिमको देशको माहौल छ, अब मुलुक कता जानुपर्छ, राष्ट्रको निकास खोज्नको लागि हामी कुन मार्गतर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हामी सबैजनाले एकचोटि हामी कस्तो अवस्थामा छौँ पहिला त्यो अवस्थालाई हेर्नुपर्छ। हिजो 2007 सालदेखि आजसम्म भइरहेको आन्दोलनहरूमा हामीले हेर्दाखेरि चाहिँ के हेर्छौँ भने एमाले गर्यो, माओवादीले गर्यो, काङ्ग्रेसले गर्यो, यो पार्टीले गर्यो, त्यो पार्टीले आन्दोलन गर्यो भनिन्छ है। तर म वास्तवमा भित्री रूपमा हेर्ने हो भने घाँस बाँस कपास जुटाउनको लागि धौधौ पर्ने अवस्थाको हामी नेपाली जनता हिजो आन्दोलनमा लाखौँ खर्च हुन्थ्यो, आज करोडौँ खर्च भएको छ। यो लाखौँ करोडौँ खर्च गर्न सक्ने हाम्रो कुनै व्यक्तिमा हैसियत छैन क्या, कुनै जनतामै छैन। त्यो हैसियत नभएकै कारणले प्रधानमन्त्री बन्ने सपना देखेका हुन् उनीहरू। भुइँमा चप्पल लाएर हिँड्थे र त आज त्यो महलमा हिँड्न पाए हुन्थ्यो, झुपडीमा बस्ने महलमा बस्नका लागि सपना देखेर प्रधानमन्त्री बनेका हुन् नि त। अनि हिजोको समयमा त्यत्रो ठुला आन्दोलनहरू भए, त्यत्रा राजदरबार हत्याकाण्डहरू भए, त्यसपछि आएर धेरै उथलपुथल भयो। अनि अरूले हेर्दाखेरि, मेरो व्यक्तिगत कुरा गरेको है, अरूले हेर्दाखेरि चाहिँ एउटा व्यक्तिले गरेको आन्दोलन देख्छ भने मैले चाहिँ त्यो देख्दिनँ। किनकि कतै न कतै हाम्रो देशलाई नै विदेशी शक्तिद्वारा कुनै न कुनै ठाउँमा उनीहरूलाई खानु थियो, लिनु थियो, या त धर्म नै मासेर एक हाम्रो नै बनाउँछौँ यो देशलाई भन्ने थियो, या त सीमा नै त्यागेर यो नेपाल हाम्रो बनाउँछु भन्ने थियो। कतै न कतै हाम्रा नेताहरूलाई, हाम्रा प्रतिनिधित्व बनेर देश हाँक्छु भन्नेहरूलाई त्यो इन्कममा, हात हतियारमा, त्यसपछि व्यक्तिको शक्ति हुन्छ नि पछाडि सङ्ख्यामा, तीन चिजमा सहयोग गर्ने चाहिँ विदेशी नै थिए होला। अनि उनीहरूले आजसम्म युज गरिरहे, उनीहरूलाई युज गरे, युज गरेको खण्डमा कति भूमिहरू लिगे होला, कति अब जस्तै देशमा क्रिस्चियन धर्म भित्रियो, अनि त्यसपछि गएर धेरै नेपालीहरू यो पढे लेखेका व्यक्तिहरू विदेश गए। भनेपछि कतै न कतै विदेशीहरूको चलखेल छ है यसमा चाहिँ। भनेपछि कतिपय देशहरू हामीले देख्न सक्छौँ, पहिला सुरुमा देश भएको तर देश नरहेको यो विदेशी शक्ति चालखेलले कतै हामी त्यसमा त फसेको छैनौँ।
हामीले त फसाइरहेको छैन भनेर। अनि अहिले चाहिँ मैले हामी हजुर कुन पार्टी, हजुर कुन पार्टी, हजुर कुन पार्टी के वादी भन्दा पनि वास्तवमा यतिखेर अवस्था देशै नरहने हो कि भन्नेमा आएको छ। त्यसैले देश रहनको लागि हामीलाई सबैभन्दा पहिला के चाहिन्छ भनेको संविधान चाहिन्छ। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन यसरी गर्नुपर्छ कि अबका हरेक नागरिक र हरेक व्यक्तिको भिजन अनुसार चाहिँ देश चलाउन सकोस् क्या। एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाएर उसले देश हाँक्छ भन्ने सपना त्यागेर हरेक व्यक्तिको भिजनलाई सरकारले लगानी गरिदिनुपर्छ। हरेक व्यक्तिको आफ्नो भिजन अनुसारको काम गर्न पाउनुपर्छ र हरेक व्यक्ति नै प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने संविधान संशोधन हुनुपर्छ। अनि मात्र देश एउटा विकासको बाटोमा जान्छ होला। एउटा व्यक्तिलाई भोट हालेर प्रधानमन्त्री बनाउनु भन्दा पनि हरेक व्यक्तिलाई प्रधानमन्त्री बन्ने अवसर देऊ, त्यस्ता खाले संविधान बनाऊ, यो नै एउटा निकासको बाटो हुन्छ जस्तो लाग्छ। किनकि म आफै पनि एउटा गाउँमा यस्तो गर्छु भनेर भिजन बोकेको मान्छे हो। यदि मलाई साथ दियो भने म यस्तो गर्छु भने म गोर्खा।
तपाईँ कुन जिल्लादेखि हो? गोर्खादेखि। अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर,
के गर्दै हुनुहुन्छ?
म यही राजावादीको विषयलाई लिएर रोडमा आएको, डाइरेक्ट धरतीलाई प्रेम गरेर छोएर यसरी म अब खान लाउन हिँड्न सबै चिज त्यागेर जहाँ जान्छु जान्छु, जे गर्छु गर्छु भनेर दुई जोर लुगा तिन जोर लुगा झोलामा हालेर सुट माइती घर भने कुन हो थाहा थिएन, कुन हो माइती घर भने ऊ त्यो म त एउटा ठुलो घर होला भनेको थिएँ, अनि घरको अगाडि बस्ने होला भनेको थिएँ, बाटो पो रहेछ यहाँ यो बस्ने भनेर आएर बसेको।
गोर्खाबाट परिवार छोडेर सबै छोडेर
हजुर हजुर, यो समयले माग्यो। अनि आन्दोलन भन्दा नि आह्वान।
आन्दोलन गर्छु भनेर तपाईँ आह्वान गर्छु भनेर तपाईँ आउनुभयो काठमाडौँ। जस्तो तपाईँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ विभिन्न साथीहरूसँग भेट भयो, विभिन्न तरिकाले अगाडि बढिरहनु भएको छ र के पाउनुभयो जुन मोमेन्टमा तपाईँ हिँडिरहनु भएको छ एउटा अठोट बोकेर, स्टार्टिङको पोइन्ट र आजको टाइमसम्मको टाइम पिरियड चाहिँ कस्तो भयो तपाईँको?
हजुर
यो पनि एउटा इन्ट्रेस्टिङ पोइन्ट हो। यति बेला हामी 100 our marathon television talk सोको निरन्तर संवादमा छौँ भने यति बेला जेनजी साथीहरूसँग हामी, जेनजी त हो नि तपाईँ होइन, जेनजी साथीहरूसँग हामी जोडिएका छौँ र उहाँको जुन गोर्खादेखि काठमाडौँसम्मको यात्रा र देशको लागि, विशेष गरी उहाँ त अझ राज संस्थाको लागि चाहिँ धरतीलाई ढोक गरेर आएँ भनेर भनिरहनु भएको छ।
हजुर हजुर
उहाँको कुरा जो जसले जहाँ जहाँबाट सुनिरहनु भएको छ पक्कै पनि प्रतिक्रिया दिनुहोला, तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ कन्टिन्यू गर्नुहोस्।
हजुर, के क्वेसन गर्नुभएको थियो अरे? ए मेरो सुरुदेखिको यात्रा होइन। सुरुमा आउँदाखेरि त म एक्लो आएको थिएँ। अनि एक्लो आउँदाखेरि म आफ्नो भिजनधरि भोलिको दिनमा यदि म माथि प्रश्न गर्यो भने तैँले राजा लिएर आएर के गर्छस् भनेर कसैले म माथि प्रश्न गर्यो भने त्यो उत्तर दिन सक्ने लायक बनेर आएको थिएँ। त्यसैले मलाई डर थिएन, किनकि मानिसहरू यहाँ बाहिर विभिन्न मुद्दा बोकेर हिँडेका हुन्छन्, तर त्यो मुद्दा बोकिसकेपछि भोलि त्यो मुद्दा उनीहरूको हातमा आयो भने त्यसपछि के गर्ने भन्ने निकासको बाटो हुँदैन। उनीहरू त काम केवल मुद्दा उठाइदिने हो, हिँड्दिने हो। तर मैले उठाइसकेपछि, मुद्दा उठाइसकेपछि यदि मैले भोलि जिम्मेवारी लिनु पर्यो भने तैँले भोलि जिम्मेवारी लिन सक्छस् भनेर प्रश्न गर्दाखेरि उत्तर दिन सक्ने लायक बनेर आएको थिएँ र म ढुक्कले रोडमा बसेको थिएँ। त्यसपछि हरेक व्यक्तिहरू आउनुभयो, हरेक व्यक्ति जोडिनु भयो। त्यस क्रममा मैले कतिपय व्यक्तिहरूमा एउटा यो क्षेत्रमा लागेर के हुन्छ र त्यसमा त्योसँग लागेर के हुन्छ र के पाइन्छ र भन्ने प्रश्न पनि हुँदो रहेछ। त्यो चिज मैले देखेँ। अनि एउटा राति मैले रोएर टिकटकमा भिडियो हालेको थिएँ। त्यो भिडियोमा चाहिँ म सत्य कुरा बोलिदिँदाखेरि मैले राजाको मुद्दा बोकेर हिँड्ने व्यक्तिहरू पनि कतिपय मान्छेहरू एक आपसमा नमिलेको कारण के रहेछ भन्ने कुरा जब थाहा पाएँ त्यसपछि म रोएको थिएँ। अब किनकि म चाहिँ निस्वार्थ भावनाले राजा चाहिन्छ भनेर रोडमा आएको थिएँ। मलाई त जसले बोलाए पनि गइदिने, जसले भने पनि आऊ भन्ने। तर सबै राजावादी एकमा किन हुन सकेनन् भन्दाखेरि सबैमा आफैमा क्रेडिट लिनुपर्ने हो कि कसै मैले लिएर आएँ राजा भन्नुपर्ने हो कि? यतिखेर त क्रेडिटलाई छोडेर, तँ ठुलो कि म ठुलो छोडेर, सबै चिज छोडेर यतिखेर त हामी त राजाको मुद्दा बोक्या भए त हिँड्नुपर्ने हो। किन मानिसहरू धरतीमा पनि एउटा आमाको लागि निस्वार्थ बन्न सकेनन्? म तिम्रो लागि निस्वार्थ भएर रोडमा आएको छु भने किन मानिस सकेनन् भनेर म रोएको पनि थिएँ क्या। भन्नु खोजेको यो यात्रामा मैले कतिपय मानिसहरूमा निस्वार्थ भावनाले देशप्रति लागेको पनि देखिनँ भने कतिपयले चाहिँ देशको लागि लाग्छु भनेर हिँडेका युवाहरू पनि हुँदो रहेछन् क्या। फाइलमा मैले फाइल पनि देखेँ क्या, यो भिजन छ, यसो छ, यसो छ, यति करोड लाएर मैले यो गर्छु भनेको थिएँ, तर सरकारले यति पर्सेन्ट ट्याक्स मागिदियो, करोडको भिजनमा करोडै मागिदियो अरे क्या, ट्याक्स मागिदियो वहाँबाट यसो गर्नु सामान ल्याउनु पर्दा भने कतिपयले यो ठाउँमा यस्तो गर्छु भन्दाखेरि 10 दिन 15 दिन धाउन पर्ने भयो भने क्या। अनि हरेक व्यक्तिहरू भिजन बोकेर हिँड्ने व्यक्ति पनि रहेछन् कति त, अनि सरकारकै कारणले गर्दा उनीहरू विदेशमा जानु परेको रहेछ भने कतिपय चाहिँ यो यसमा लागेर केही पाइन्छ र भनेर प्रश्न गर्ने अनि उत्तरमा केही फाइदा छ भने लाग्ने पनि हुँदो रहेछन् क्या। ती चिजहरू चाहिँ मैले बुझेँ।
जस्तो राज संस्थाको मुद्दा तपाईँले भन्नुभयो, राजावादीहरू चाहिँ अधिकांश चाहिँ राजाको नाम बेचेर रोटी सेक्नेहरू भेट्नुभयो तपाईँले।
त्यो घाँस बाँस कपासको सेक्नु भएको चाहिँ मैले प्रमाण पाएको छैन, त्यो भन्न मिल्दैन। तर निस्वार्थ भावनाले हजुर राजाको मुद्दा बोक्नु भएको छ भने हजुरको चरणमा आएर शिर झुकाएर पनि मैले हजुरको अगाडि म यसो आइज त मेरो पछाडि आइज भन्नु र म तपाईँको पछाडि आउँछु भन्नुमा त डिफ्रेन्स छ नि त। तर कोही कसैको पछाडि म आउँछु भन्न नसक्दा रहेछन् क्या। भनेको व्यक्ति व्यक्तिमा पनि कसले कसलाई बोलाउने र को कसको पछाडि हिँड्ने छ कि जस्तो मलाई लाग्यो क्या। नत्र भने हर कोही आफ्नो म को हुँ भन्ने कुरालाई भुलेर हामी एक हौँ भनेर एक हुन किन सकेनन् भन्ने कुरामा चाहिँ म रोएको थिएँ क्या त्यतिखेर। वास्तवमा सबैजना राजाको विषयलाई बोक्नेहरू एक हुन्थ्यो भने आज सम्भव हुन्थ्यो होला, किन एक हुन सकेनन् जस्तो लागेर ती चिजमा चाहिँ उहाँहरू एक्लै अर्कालाई त ठुलो कि म ठुलो भन्ने सोच्छन् कि जस्तो भावना आएको मेरो मनमा चाहिँ एक नहुन सक्नु कारण त्यो हो कि भनेर।
जस्तो तपाईँले भने जस्तो अहिलेको अवस्थामा तपाईँले जुन एजेन्डा बोकिरहनु भएको छ, के राजसंस्था अपरिहार्य हो मुलुकको लागि?
त्यो राजसंस्था अपरिहार्य हो एक त है, फेरि मात्र भन्न मिल्दैन है मैले, किन भन्दाखेरि राजसंस्था भन्नाले मैले त्यो चाहिँ माटोको लागि हो, एउटा देशको पहिचानको लागि हो। राजा र धरती भने माटो भनेको एक सिक्काको दुई पाटा हो, जसले जेसुकै भनोस् होइन। यो देश कसले बनाएको भन्दाखेरि राजाकै वंशबाट जन्मिएका पृथ्वीनारायण शाहको नाम आउँछ, हामीले यसलाई बदल्नु हुँदैन। तर राजा मात्रै अपरिहार्य भन्न मिल्दैन। र अब राजा चाहिँ देशको लागि हो भने, देश बचाउनको लागि राजा हो भने देश बनाउनको लागि चाहिँ भिजन नै चाहिन्छ भन्ने लाग्छ। दुइटै कुरा अपरिहार्य छ अहिले यतिखेर।
तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ जुन पछिल्लो समय सडकमा राजसंस्थाको मुद्दा उठाएर आउने साथीहरू थुप्रै हुनुहुन्छ, उनीहरूसँग तपाईँको विचार किन मिल्न सकेन?
हजुर
तपाईँले भर्खरै कुरा गरे अनुसार चाहिँ।
हजुर, यस्तो हो, मलाई चाहिँ क्रेडिट चाहिएन क्या, मलाई सिर्फ मेरो देश बचाइदिने एउटा व्यक्ति चाहियो है। मलाई कुनै ठाउँमा गएर अहिले हुनुभएका पूर्व प्रधानमन्त्रीहरू जो जो हुनुहुन्छ उहाँहरूको पाउमा एकचोटि ढोक चाट, तर तैँले राजा आउँछ भन्यो भने म त्यो लेभलमा पनि गिर्न तयार क्या। तर त्यो लेभलको अरू छैन नि, त्यसो भएर विचार मिलेन। किनकि म कहाँ त्यस्तो गर्छु त, बरु राजा कहाँ आयो नआएन, म त्यो लेभलको मान्छे हो वाला फिल छ कि उहाँहरूमा जस्तो लाग्छ क्या। म चाहिँ त्यो लेभलको होइन, म देशको लागि जे नि गर्न सक्छु। मैले सुरुको इन्टरभ्यू के अरे ऱ्यापमा पनि भनेको थिएँ, यदि हजुरहरूले के अरे भन्नुहुन्छ हजुरहरूको पाउमा ढोगेर मैले मेरो देशलाई बचाउन पाउँछु र बनाउन पाउँछु भनेको थिएँ। म आफै बनाउँछु भनेको थिएँ त्यतिखेर। हामी नै बनाउँछौँ, हामी जेनजी नै बनाउँछौँ भनेको थिएँ। हामीलाई बनाउन देश दिनुहोस् पहिला त एक नम्बर नेताहरू, हामीलाई बनाउन देश दिनुहोस्। अनि हामीलाई बनाउन देश दिँदै गर्दाखेरि अभिभावकता चाहियो नि त, त्यसको लागि राजा चाहिन्छ है। त्यसको लागि राजा चाहिन्छ। हजुरहरूले राजा फाक्नको लागि कति आन्दोलन गर्नुभयो, कति मान्छे मार्नुभयो, तर म मारेर बन्दुक हालेर रगत चुहाएर परिवर्तन गर्दिनँ, बरु मै मर्छु क्या, रोटा बस्छु, राजा चाहियो राजा चाहियो राजा चाहियो भन्छु, मर्छु, तर मेरो मृत्युपछि आउँछ भने ठिकै छ नि त भनेर मैले त्यो लेभलको
त्यही त, तपाईँलाई राजा नै चाहिने कारण चाहिँ के हो?
मैले भने त देश बचाइदिने एउटा अभिभावकको रूपमा मैले यी नेताहरूलाई देख्न नसकेपछि भ्रष्टाचारी, बलात्कारी, हत्यारा, देशद्रोही मैले पटक पटक भनेको छु कि त्यो म जन्मिसकेपछि मैले उहाँहरूमा देखेको, उहाँहरूले बनाएको छवि हो नि त त्यो त। तर मैले त्यो उहाँ राजालाई त मैले देखेको थिइनँ, इतिहास पढेको थिएँ। केवल हजुर देश बचाइदिनुहोस्, बनाउन हामी छौँ भन्ने। राजा तपाईँले भन्नुहुन्छ राजा किन चाहियो भन्दाखेरि यदि राजाको ठाउँमा अरू कुनै नेताहरू अहिले हुनुहुन्छ, उहाँहरूले म जस्तो सर्वमान, म जस्तो सर्वशक्ति, म जस्तो भिजन भएको, म जस्तो नेता, म जस्तो बहुमत ल्याउने, म जस्तो म जस्तो म जस्तो भन्नुभएको छ क्या। उहाँहरूलाई हटाउनका लागि फेरि हामीले पनि त्यत्रो अस्ति मरियो 70-80 जना, फेरि मर्नुपर्ने। अनि उहाँहरूले त हामीलाई मार्नुहुन्छ तर कुर्सी छोड्नुहुन्न क्या। मैले राजा मान्छे त्यो देख्दिनँ क्या, राजाले त कुर्सी छोडिदिनु भयो नि त सर्लक्कै 17 जना मर्दाखेरि। अनि मैले त्यो पनि कम्पेयर गरेँ क्या, वास्तवमा यो यत्रो मान्छे मारेर पनि अझै म छु म छु म छु भन्ने भन्दा त बरु टोपी सिट ठक्क फुकालेर ल तिमीहरूको असम्पत्ति तिमीहरू लिक भन्ने राजा साँच्चै ठिक थिए भनेर तुलना पनि गरेको हो क्या मैले। उहाँ राजा आइदिनु भयो भने हाम्रो पुस्ताको पालो आउँछ कि भनेर हो दो चाहिँ। म आफू लोभिया पनि हो, किनकि म राजनीति गर्छु नि भनेर हिँडेको मान्छे हो। त्यसैले म एक हिसाबले देशको लागि पनि हो राजा, अर्को हामी जस्तो पुस्ताको हातमा कास राजा आउनुभयो भने हाम्रो हातमा पनि भोलि समय के अरे देश बनाउने अधिकार आउँछ कि, किनकि हामीसँग भिजन भए पनि यदि पैसा छैन भने, मसँग पैसा छैन, अब मैले कसैलाई यति करोड दिएर त्यो पद दिएँ भन्न सक्छु त? त्यही ट्रेन्ड छ नि त अहिले। मसँग पावर छैन, कसैलाई फोन गरेर मलाई यो पद दिनु न म काम गर्छु भन्न सक्छु? सक्दिनँ नि। अनि मसँग अर्को के छैन भने इमान बेच्न सक्ने त्यो म नारी होइन क्या। म एउटा पुरुषको एउटा व्यक्तिको महान व्यक्तिको ओछ्यान बन्दिएँ भने भोलि म प्रधानमन्त्री के अरे एउटा सिट पाउँछु, म त्यो भन्न सक्छु म, किनकि यस्ता यस्तो ठाउँ पनि छ क्या। एउटा कुनै पुरुषलाई गएर सम्झौता गरेर, रातको सम्झौता गरेर हुन्छ, स्वास्नी बनेर हुन्छ कि के गरेर हुन्छ कि त्यो इमान बेचेर पनि एउटा नारी अगाडि बढ्न सक्छ क्या, यो समाजमा बढिरहेको छ क्या। तर त्यो नारी पनि म होइन। अनि म न सम्पत्ति छ मसँग, न पावर छ मसँग, न इमान बेच्न सक्छु म। अनि म कसरी राजनीतिमा अगाडि बढ्ने त? यिनीहरूले यस्तै वातावरण बनाइदिएछन्, अनि यिनीहरूलाई हटाउन म के गर्ने त? राजा चाहिएन।
त कुरा गर्दा गर्दै रुनुभयो, आँखाबाट आँसु निकाल्नुभयो। भनेपछि तपाईँलाई यत्रो राजनीति गर्ने हुटुटी चाहिँ कहाँबाट आयो?
सर्व कुरा त्यागेर चाहिँ म राजनीति गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
होइन, यस्तो यस्तो हो, अहिले राजनीतिकलाई मान्छेहरूले चाहिँ एउटा गन्दी खेल बनाइदिए, आफ्नो स्वार्थ पुरा गर्ने एउटा भनौँ न एउटा स्वार्थ पुरा गर्ने नै एउटा चप्पल लगाएको मान्छे सुनको जुत्ता लाउन सक्ने, म के अरे झुपडीमा बसेको मान्छे महलमा बस्न सक्ने, अनि छोराछोरीलाई भनौँ न विदेशमा लान सक्ने, त्यस्तो हैसियत बनाउन सक्ने बनाइदिएर मात्रै राजनीति गन्दी भयो हो।
होइन।
तर वास्तवमा राजनीति भनेको नीति बनाएर देशलाई सबै जनतालाई सेवा गर्ने एउटा माध्यम हो क्या। अनि जब म सानो हुँदाखेरि नै मैले कतिपय कुराहरू छोरी भएको कारणले गर्दा कति कुराहरू फिल गर्दाखेरि यो नीति नियम नबदलिकन हाम्रो जिन्दगी बदलिँदैन जस्तो लाग्थ्यो क्या। नीति नियम बदल्न देशै जानुपर्छ एक त त्यो कारणले, अर्को मैले आफ्नो धर्मलाई यति प्रेम गर्छु कि यति प्रेम गर्छु कि राजनीतिमा धर्म मान्ने मान्छे जबसम्म देशको प्रधानमन्त्री बन्दैन तबसम्म यो देश बद्दैन। बरु मै किन जान नपरोस् क्या, तर म सपोर्ट गर्छु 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 गर्छु, तर अन्त्यमा भएन भने मै नै जानु परे पनि किन नजाने त भन्ने तरिकाले चाहिँ मैले धर्मलाई प्रेम गरेको भएर, एक त धर्मलाई विश्वास गर्ने भएर, एक माटोलाई प्रेम गर्ने भएर र अर्को सपना देखेको भएर चाहिँ मैले अर्को चाहिँ सपना देखेको भएर राजनीतिमा जानुपर्छ भन्ने हुटहुटी आएको हो कि।
कुरा गर्दा गर्दै आँसु झार्नुभयो, रुनुभयो।
त्यही त, यो देशको वातावरण यस्तो छ,
ठिक छ,
साँच्चै देशप्रेमीलाई चाहिँ गाह्रो छ क्या।
यहाँलाई शुभकामना छ। यहाँको पक्कै पनि मनोकाङ्क्षा, जसरी तपाईँले कृष्ण भगवान मान्छु भन्नुभएको छ, भगवान पशुपतिनाथले तपाईँको कल्याण गरून्। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरले कृष्णको कुरा गर्नुभयो, उहाँबाट टुङ्गाइदिन्छु होइन। मैले चाहिँ कृष्णलाई पढेर जिन्दगीमा किताब पढेर कृष्ण पाएको होइन, पहिला आफूले जिन्दगी भोगिसकेपछि जिन्दगीको ज्ञानबाट कृष्णलाई पाएको हो मैले आफ्नो ज्ञानबाट। अनि अर्को मेरो लागि के हो भने सबैभन्दा ठुलो कुरा भनेको हाम्रो कर्म हो। कर्म नै हाम्रो पहिचान हो, पहिचान नै
कर्म नै धर्म हो।
कर्म पनि धर्म हो। अनि अर्को मरेर जाँदाखेरिको पहिचान हो। अनि पहिचान बनाउनको लागि कर्म गर्नुपर्छ र कर्म भनेको मान्छेले खाना पनि गर्छ, आफ्नो परिवारको लागि पनि गर्छ। तर मैले यतिखेर कस्तो कर्म गरेँ भने जुन कर्मले भोलिको दिनमा एउटा हरेक व्यक्तिले सम्झिउन् क्या, उहाँले गरेको त्यो कर्मले आज हाम्रो देश यस्तो भयो भन्नु होस् भन्ने लाग्छ क्या।
मनिष,
अनि मैले कर्मलाई नै ठुलो कुरा सम्झेर, कर्म नै मेरो धर्म सम्झेर अगाडि बढेको छु।
त्यसपछि को आउँछ?
र हरेक नेपालीले चाहिँ यतिखेर हाम्रो धर्म भनेको यतिखेर आफू जन्मेको सीमालाई बचाउने, देशलाई बचाउने, आफ्नो पहिचानलाई बचाउने, त्यो हो हाम्रो धर्म भनेको।
त्यसपछि आनन्द? हजुर,
पहिला सुरुमा आफूले आफ्नो देशलाई बचाउनुहोस्, आफूले आफूलाई म पहिला नेपाली हुँ भन्ने कुरा सम्झिनुहोस् र यो अवस्थालाई हेर्नुहोस्, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्ने अवस्था छ यतिखेर। त्यसैले हामी एकचोटि चाहिँ आफ्नो सबैभन्दा कुरा सबै कुरालाई त्यागेर देशको लागि सोचौँ र कर्म, निस्वार्थ कर्म गरौँ भन्न चाहन्छु म त।
हस् त, धन्यवाद, नमस्कार।
हस्।